यही जेठ 23, 24 र 25 गते कमल गाउँपालिका वडा नम्बर 4 मा विभिन्न स्थानमा लागु औषध तथा मादक पदार्थ विरुद्धको सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2080-81 का लागि वडाले आफ्नो सिलिङ बजेटमा यो विषयमा बजेट व्यवस्थापन गरेको थियो। लागु औषधको समस्या अहिले गाउँ गाउँमा देखिन्छ। मादक पदार्थ सेवनको समस्या पनि विकराल नै छ। यी दुईटा पाटोमा चेतना प्रवाह गरेर यसको नियन्त्रणमा केही भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने प्रयास वडाले गरेको हो। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रम हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर निर्माण गरेका छौँ। लागु औषध तथा मादक पदार्थ सेवन विरुद्धको सचेतना कार्यक्रम विशेष कार्यक्रम। वडाले वडाभित्र रहेका सामुदायिक तथा निजी विद्यालयमा पनि यो कार्यक्रम सञ्चालन गर्यो। त्यसैगरी सबै टोलहरूलाई समेटेर टोल टोलमा पनि कार्यक्रमहरू सम्पन्न भए। समग्रमा 300 भन्दा बढीको सहभागिता रह्यो यो कार्यक्रममा। अब 300 भन्दा बढी सहभागीहरूले लागु औषध दुर्व्यसन र मादक पदार्थ सेवन विरुद्ध सचेतना प्रवाह गर्न आआफ्ना ठाउँबाट सहयोग पुर्याउने हो भने नियन्त्रणमा सहयोग पुग्ने विश्वास पनि वडाले लिएको पाइयो। आदरणीय श्रोतावृन्द, कमल चारको मुजुरभिट्टा टोल विकास संस्थामा रहेको शिव पञ्चायन मन्दिरमा भएको यो सचेतना कार्यक्रमलाई हामीले विशेष कार्यक्रमको रूपमा समेट्ने प्रयास गरेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल चारको मुजुरभिट्टा टोल विकास संस्थामा रहेको शिव पञ्चायन मन्दिरमा हामी पुग्दाखेरि कार्यक्रम सुरु भइसकेको थियो। हामीसँगै कार्यवाहक वडा अध्यक्ष नवीन राई कार्यक्रम स्थलमा पुग्नुभयो भने वडा सदस्यहरू जमुना खतिवडा, त्यसै गरी गोमा विक कार्यक्रम स्थलमा पुगिसक्नु भएको थियो। शान्त जीवन प्रतिष्ठानका अध्यक्ष रोशन भट्टराई, सहजकर्ता रविन तामाङ लगायतको उपस्थिति कार्यक्रममा रहने नै भयो। विभिन्न टोल विकास संस्थाका प्रतिनिधिदेखि स्थानीयहरूको सानो जमघट थियो कार्यक्रम स्थलमा। विद्यालय तथा टोल विकास संस्थाहरू समेटेर वडाले विभिन्न स्थानमा कार्यक्रमहरू गर्ने क्रममा आज यो स्थानमा कार्यक्रम भइरहेको थियो। सहजकर्ता रविन तामाङले सहभागीहरूलाई लागु औषध दुर्व्यसन, मादक पदार्थ सेवन कसरी यसमा बालबालिका, युवाहरू, हामीहरू सबै फस्दछौँ र यसबाट निस्कनका निमित्त के गर्नुपर्छ, यसमा लाग्न नदिनका निमित्त के कस्तो सचेतना अपनाउनुपर्छ भन्ने विषयमा बताइरहनु भएको थियो। अब सुरुमा एकपटक सुनौ सहजकर्ता रविन तामाङका कुरा।
हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाजबाट। र अर्को वातावरण। वातावरण यदि नसा खाने व्यक्ति बसेको वरिपरि छ भने वरिपरिको युवाहरूलाई चासो हुन्छ, यसले के खान्छ, कहिलेकाहीँ खाएर रमिता गर्छ, के भएको होला यसलाई, कहिलेकाहीँ त्यो खानका लागि ठुलो लडाइँ झगडा गर्छ, किन यस्तो मरिहत्ते गरेको होला, के पो रहेछ भनेर उसकोमा नकारात्मक प्रकारको उत्सुकता आउँछ र एकचोटि चाखेर हेर्नु पर्यो के हो यो, यदि वरिपरि खाने व्यक्ति छ भने। अर्को नसा पाउने ठाउँमा, नसा जहाँ बेचबिखन हुन्छ त्यस्तो ठाउँमा विभिन्न प्रकारको मान्छेहरू आउँछ। वरिपरिको मान्छेलाई चासो हुन्छ, यहाँ किन मान्छे आउँछ, के गर्छ, यो के पो रहेछ। म तपाईँहरूलाई एउटा गौरादहतिरको कथा सुनाउँछु। कथा होइन, एउटा मान्छेको जीवनकै घटना। उहाँ सुधार केन्द्र आइपुग्नु भएको थियो, उपचार केन्द्र। के गर्नुभयो, कसरी आउनुभयो, उमेर छ 48-50 वर्ष भनेर सोद्धा बुझ्दा सुधार केन्द्रमा त्यो परामर्शको त्यो उसमा कुरा गर्दाखेरि मेरो त दुईवटा सुन दोकान थियो सर, मैले त दुईटै दोकान सकेर आएँ भन्यो। अनि कहिले भनेको 2-3 वर्ष भयो। अनि 2-3 वर्षमा त तपाईँ 45-46 वर्षको उमेर आइपुग्नु भइसकेको छ, दुईवटा सुन दोकान, तपाईँको घर परिवार राम्रोसँग समाजमा प्रतिष्ठित हुनुहुन्थ्यो होला, फेरि कसरी यस्तो भयो भनेको यो खाने केटाहरू मेरोमा सुन बन्धकी राख्न आउँथ्यो, अलिकति बढी पैसा आउने भएकोले म उनीहरूको सुन बन्धकी राखिदिन्थेँ, फेरि लान्थ्यो, फेरि राख्नु आउँथ्यो, फेरि लान्थ्यो। तर त्यो लिनु आउँदा र राख्नु आउँदा जहिले पनि झप्प माते जस्तो हुन् देख्थेँ। अनि हो भाइ तिमीहरूलाई के भएको छ भनेर म सोध्थेँ। उनीहरूले मलाई अङ्कल स्वर्ग जाने हो यो दबाई भनेर भन्थ्यो। त्यसरी मैले 5-6 महिनासम्म त्यस्तो व्यक्तिसँग कारोबार गर्दै जाँदाखेरि मलाई पनि एक दिन के भयो भने यो स्वर्ग जाने औषधि त चाख्नु पर्छ, कस्तो चाहिँ हुँदो रहेछ भनेर उसले सुरु गरेको। सर मैले 3 वर्षमा दुईटै दोकान सकेर ऋण परेर आज म उपचारमा आइपुगेको छु। उसलाई खाने सोचै होइन, तर खाने मान्छेसँग सङ्गत गऱ्यो भने नजिकै बेचबिखन गर्ने ठाउँ भयो भने वरिपरिकोलाई चासो लाग्छ र वरिपरि हाम्रो युवाहरू छन्, उनीहरूलाई चासो लागेर एकचोटि चाहिँ के रहेछ भनेर खायो भने यी यस्तै अवस्थामा आइपुगिन्छ। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ नसा खाने व्यक्तिहरू घुमफिर गर्ने ठाउँ, यो फेरि कहिलेकाहीँ अहिले त अलिकति समाज अथवा कानुन स्थानीय निकाय कडा छ, भित्र कतै बाँसघारीतिर लुकेर खान्छ, अनि कता चोकतिर उभिबस्छ, क्यारम बोर्ड खेलिबस्छ, कुनै चिया दोकानमा बसेर गफ गरिबस्छ। यस्तो व्यक्तिहरू जहाँ घुमफिर गर्छ, हिन्डुल गर्छ, खाएर बस्छ, यहाँ पनि वरिपरिको युवाहरूलाई त्यो उत्सुकता हुँदो रहेछ कि के गर्छ यिनीहरू, के खान्छ, घरि नाच्छ, घरि के गर्छ, घरि झगडा गर्छ, घरि गुटुटुटुटु कहाँ कुद्छ, के भएको रहेछ भनेर त्यो उत्सुकता हुन्छ। त्यो उत्सुकताले उसलाई पनि नसा सेवन गर्नका लागि, पहिलोचोटि नसा सेवन गर्नका लागि उकास्छ। अब चाहिँ अलिकति फर्केर हेरौँ कि किन के कारणले हाम्रो नानीहरू पहिलोचोटि नसा सेवन गर्छ, उसलाई उकास्ने के के कारण हुँदो रहेछ। यदि यो उकास्ने कारण हामीले हटायौँ भने त सायद ऊ पहिलोचोटि खानाबाट रोकिन्थ्यो होला। त्यो भएको कारणले पहिला चाहिँ वातावरण रहेछ, नसा सेवन गर्ने वातावरण, नसा खाने ठाउँ, नसा खाने व्यक्ति आवत जावत गर्ने ठाउँ, नसा बेचबिखन गर्ने ठाउँतिर बसेको युवाहरू अत्यधिक लागु पदार्थको दुर्व्यसनमा फँसेको देखिन्छ। त्यस्तो भयो भने चाहिँ उनीहरूको मनमा त्यो कुराहरू जाग्दो रहेछ। अर्को नकारात्मक शिक्षा, नकारात्मक शिक्षा पनि थुप्रो छ। शिवरात्रिमा खाँदा हुन्छ, चाडपर्वमा खाँदा हुन्छ, जातले पाएको, अरू सिनेमातिर पनि थुप्रो भेटिन्छ। हाम्रो पालामा मिथुन चक्रवर्ती एकदम ठुलो हिट खाएको हिरो थियो, अनि उसको हिरोइनीसँग लभ टुट्ने बित्तिकै गएर रक्सी भट्टीमा रक्सी खान्थ्यो र मुझको पिना ए पिने दो भन्थ्यो। हामी के सम्झिन्थ्यौँ, यो त रक्सिया रहेछ, होइन, बिचरा कति माया गर्थ्यो, छोडेकोले दुखी रहेछ। अब यस्तो प्रकारले माया गरेको केटी मान्छेले छोड्यो भने दुःख हुँदो रहेछ। दुःख भयो भने के गर्नुपर्छ भन्दा मिथुन चक्रवर्तीले सिकाएर गएको छ, रक्सी खानुपर्छ। अनि धेरैजना रक्सीहरू कहिलेकाहीँ भन्ने गर्छ खाएर, खानु भएछ त हौ दाइ भनौँ भने, भाइ मन जलेको पो देख्छ त, मन जलेको कसले देख्छ, या मनमा दुःख छ पीडा छ बिर्साउनु परेन। अनि त्यो अर्को नयाँले पनि के सिक्छ, ए दुःख पीर हुँदाखेरि त यो बजाउनु पर्ने रहेछ, यसले दुःख पीर बिर्साउँदो रहेछ। यसरी त्यस्तो वातावरण, यो यस्तो प्रकारको नकारात्मक शिक्षा अहिले त छैन, तर उहिले एउटा राजेश हमालको, हाम्रो महानायक राजेश हमालको एउटा डकुमेन्ट्री आउँथ्यो, सानो क्लिप्स विज्ञापन। एउटा केटी मान्छे झोलुङ्गे पुलबाट जाँदै हुन्छ, लड्नु खोज्छ, कुद्दै गएर राजेश हमालले हिरो हुनुहुन्छ, बचाउनुहुन्छ र चडक्क खुकुरी चुरोट लिएर साहसीको एक मात्र चाहना खुकुरी चुरोट। हामीलाई लाग्यो आमामामा खुकुरी चुरोट खायो भने त राजेश हमाल जस्तो साहसी हुन सकिन्छ। यस्तो प्रकारको शिक्षाहरू यस्तोले के गर्छ भन्दाखेरि त्यो नानीहरूलाई अथवा युवाहरूलाई चाहिँ नसा सेवन गर्नका लागि चाहिँ प्रेरित गर्छ। अर्को ठुलो कुरा, अहिले त हातैमा मोबाइल छ, यो हातैमा मोबाइल सोसल साइटहरूमा यस्तो यस्तो कुराहरू देखिन्छ जसले गर्दाखेरि उसलाई नसा सेवन गर्ने उत्सुकता जाग्छ। कहिलेकाहीँ परिवार समाजमा परिवारले पनि सिकाउँछ खान, ठिक्क खा, कहिलेकाहीँ खा, चाडपर्वमा खा। यो हाम्रो नकारात्मक शिक्षा हो। र परम्परागत मान्यताहरूले, धार्मिक मान्यताहरूले, परम्परागत मान्यता हाम्रै तामाङ हुँ म, तामाङको गयो भने अलिकति ल यो चाहिँ खानुपर्छ है छोरी भनेर अलिकति रक्सी दिइहाल्छ। त्यस कारणले गर्दा यस्तो प्रकारको नकारात्मक शिक्षा भयो जसले गर्दाखेरि त्यो खाँदै नखाने युवालाई खाउँ खाउँ कि खाउँ खाउँ क्या हो भन्ने बनाइदिइबस्छ। अर्को दौतरी दबाब, साथीको प्रभाव। 8-9 वर्षसम्म, 10 वर्षसम्म त हामीले लामो समय उपचार केन्द्रमा त्यस्तो दुर्व्यसनी व्यक्तिहरूसँग परामर्श गर्ने क्रममा, उनीहरूको जीवनी बुझ्ने क्रममा 10 वर्षसम्म एकदम राम्रो छ नानी, 11 वर्ष पनि राम्रै छ, 12-13 वर्ष पनि राम्रै छ, 6 क्लास 7 क्लास 8 क्लासदेखि पनि राम्रै छ, 9देखि चाहिँ म अलिकति बिग्रियो सर भन्छ। के भएर बिग्रियो? होइन, त्यो कक्षामा भाग्ने केटाहरू थियो, नपढ्ने केटाहरू थियो, त्यसको सङ्गत थाले। अनि घरमा त्यति राम्रो सम्झाएको, स्कुलमा त्यति राम्रो सम्झाएको हुन्छ, त्यही नकारात्मक समूहसँग सङ्गत किन गरिस् भनेर सोध्यो भने खै थाहा नै भएन। कतिजनाले त हामीलाई बोलाउँछ, लिएर जान्छ पनि, कहिलेकाहीँ हामी आफै पनि जान्छौँ र त्यस्तो व्यक्तिहरूको सङ्गतमा पुग्छ। र 11, 12, 13, 14, 15 वर्षको उमेर यस्तो उमेर हुँदो रहेछ मान्छेको, होइन? उसले सही तरिकाले के ठिक के बेठिक भनेर निर्णय गर्न सक्दैन, उसको दिमाग त्यति छिप्पिसकेको हुँदैन। अनि साथीले जे भन्यो मन लागे पनि नलागे पनि त्यही कुराहरू साथीको लागि पनि गरिदिन्छ। यदि साथी चुरोट खाने छ भने ए खाना खा, उसलाई खान मन छैन, उसको बाबुआमा रिसाउँछ, तर त्योभन्दा ठुलो के लाग्छ, मैले खाएन भने यो खाउँ भन्ने साथी रिसाउँछ कि, भोलि योसँग सङ्गत गर्न पाइँदैन कि भन्ने सोचले गर्दाखेरि साथीको प्रभावले गर्दा ऊ पनि फेरि लागु पदार्थमा फस्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो प्रकारको नकारात्मक सङ्गत तर हामीलाई थाहा नै छैन। हाम्रो नानी हुर्केको देख्छ, घरमा आएको देख्छ, भात खाएको देख्छ, तर कोसँग हिँडेको छ भन्ने कुरा देखिँदैन। उसको दैनिक दिनचर्या कसरी बितिरहेछ भन्ने कुरा हामीलाई ध्यान हुँदैन। अहिले सबै स्कुलको बाहिरपट्टि लेखेको हुन्छ, ए हजुर कहाँ हिँड्नुभयो, आफ्नो स्कुलमा एकछिन निस्किनुहोस् र आफ्नो छोराछोरी कसरी पढिरहेको छ भन्ने कुरा बुझ्नुहोस् भनेर बाहिरै लेखेको छ। त्यो बाहिर किन लेख्न बाध्य भयो भने हामीले स्कुल पठायौँ, हाम्रो जिम्मेवारी सकियो। यो पढ्छ पढ्दैन, भाग्छ भाग्दैन, यसको सङ्गत कस्तोसँग छ, कहाँ हिँड्छ केही थाहा छैन। त्यस कारणले गर्दाखेरि नकारात्मक सङ्गत पायो भने, त्यस्तो साथी त्यस्तो समूहसँग उसले सङ्गत गर्यो भने उसलाई पनि ढिलो चाँडो नसा सेवन गर्ने इच्छा लागिबस्छ, लाग्छ। अर्को पारिवारिक कारण पनि अहिले अत्यन्तै यो ठुलो समस्याको रूपमा देखा परेको छ। धेरैजना लागु पदार्थ दुर्व्यसनीहरू लागु पदार्थमा फस्न पारिवारिक पृष्ठभूमि पनि मुख्य कारण देखिन्छ। अहिलेको परिवार कस्तो छ भन्दा सामाजिक संरचना, पारिवारिक संरचना पूर्ण परिवार छैन। हाम्रो पालामा बुवा पनि हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो। अहिले देशको स्थितिको बारेमा म कुरा गरिनँ। अहिले पारिवारिक स्थिति हेऱ्यो भने कोही न कोही छैन, फुर्लेको दाँत जस्तो छ। कि त बाबु छैन, कि त आमा छैन, कि त दाजु छैन, कि त भाइ छैन। वैदेशिक रोजगारमा गएको कारणले गर्दा अहिलेको नानीहरूले पूर्ण अभिभावकत्व पाउनु निकै गाह्रो छ। कि बाबु हुँदैन कि आमा हुँदैन। कहिलेकाहीँ बाबु आमा नै वैदेशिक रोजगारमा जानुपर्ने हुन्छ। कहिलेकाहीँ बाबु आमाको सम्बन्ध विच्छेदको थुप्रै घटना अहिले बढेको छ एकदमै। भर्खर झापा जिल्लाको डेटा हेर्नुभयो भने तपाईँले यो फिस्कल इयरमा यो पनि एउटा समस्याको रूपमा छ कि सम्बन्ध विच्छेद झापामा अत्यन्तै बढेर गएको छ। सम्बन्ध विच्छेद त भयो, लोग्ने स्वास्नी आफ्नो जीवन जिउला, त्यो सानो नानीलाई कसले हुर्काउने, उसलाई अभिभावक त कसले दिने? त्यो भएको कारणले गर्दाखेरि यस्तो प्रकारको परिवार जो पूर्ण छैन, अथवा खाने व्यक्तिको परिवार अथवा बाबुआमा दुवै खान्छ भने अथवा वैदेशिक रोजगारमा छ भने त्यो नानीको लागि समय छैन भने उनीहरू कहाँ गयो, के भयो, उनीहरूको मानसिक विकास कसरी भइरहेको छ भन्ने कुरा थाहा पनि हुँदैन। अहिले एक बेला के भनिने चलन थियो 2060-65, यो त धनीको छोराले खाने हो, धनीको छोरा छ पैसा हुन्छ अनि यो खाएर बिग्रिन्छ। तर 80मा हामीले काम गरिरहेको अनुभवले हेऱ्यो भने सबैभन्दा बढी समस्या सुकुम्बासी बस्ती, नयाँ बसाइसराई आएको टोलहरूमा सबभन्दा बढी देखा परेको छ। किन भन्दा त्यहाँ आमा बाबा पूर्ण परिवार हुँदैन, अनि यो नानी कहाँ गयो कता गयो भन्ने कुरा थाहा पनि हुँदैन। घरमा दिउँसो को आउँछ भन्ने बाबु पनि आमा पनि बाहिर काम गर्नु गएपछि घरमा को आउँछ भन्ने थाहा पनि हुँदैन। सबभन्दा बढी त्यहाँ बस यो बढेको छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ बढ्यो भनेर हामी त सुकुम्बासी होइन नभन्नु होला। ती व्यक्तिले फेरि कसलाई बेच्नुपर्छ भन्दा अर्को सुकुम्बासी होइन, उसँग त पैसा छैन, उसलाई किन बेच्नु, उसलाई किन खुवाउनु। अब यतातिर गाउँ बस्तीमा कसको छोरो अलिक पैसा छ, अलिक चटक मटक गरेर हिँड्छ, अलिक पैसा बोकेर आउँछ, यसलाई खुवाउनु पाए यसले सधैँभरि मबाट किन्थ्यो, मलाई पनि खानु पुग्थ्यो, यसलाई पनि खुवाइराख्थेँ, त्यहाँ हेर्दै जान्छ। त्यो भएको कारणले गर्दाखेरि पारिवारिक कारण एकदमै बढी छ। दोस्रो चाहिँ हामीले अहिलेको परिवारले रक्सी खानुलाई साह्रै सामान्य सोच्न थाल्यो, साह्रै यसो कहिलेकाहीँ लोग्ने विदेशबाट आउन त भने खाइहाल्छ। अहिले विदेशबाट आएको श्रीमान होस् श्रीमती होस्, श्रीमान श्रीमती होस् अथवा साथीभाइले भेट्ने बित्तिकै ज्याभिङ गरौँ भनिहाल्छ।
रबिन तामाङपछि शान्त जीवन प्रतिष्ठानका अध्यक्ष रोशन भट्टराईले आफ्ना केही कुरा राख्नुभयो कार्यक्रमको सम्बन्धमा। अब सुनौ कार्यक्रमको संयोजन गर्ने संस्था शान्त जीवन प्रतिष्ठानका अध्यक्ष रोशन भट्टराईलाई।
दुर्व्यसनी मुक्त गर्नका लागि यो वडा कार्यालयलाई सहयोग गरिदिनुहोस्। वडा कार्यालयलाई भन्नुहोस्, बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्। हामी शान्त जीवन प्रतिष्ठान नेपाल, हामी सबै सम्पूर्ण टिम हरेक तपाईँहरूको टोलवासीको मिटिङहरूमा आएर हामी दुर्व्यसनी सम्बन्धी न्यूनीकरण गर्ने सम्बन्धीको बारेमा सबैलाई दिन सक्छौँ। हामी राम्रो ज्ञानकारी शिक्षाहरू दिन सक्छौँ न्यूनीकरण गर्नको लागि, विद्यार्थीलाई दिन सक्छौँ न्यूनीकरण गर्नको लागि, तर खाने व्यक्तिलाई गर्न सक्दैनौँ हामी न्यूनीकरणको लागि यहाँ राखेर। किनभने यहाँनिर एकछिन बोल्यो तर उसलाई जिउ चिलाइरहेको हुन्छ, जिउ कटकट खाइरहेको हुन्छ, गएर उसले नसै खान्छ। उसलाई लगेर स्टप नै गर्नुपर्ने हुन्छ। पहिला सुरु उसलाई नसाबाट टाढा बनाउनु पर्ने हुन्छ। अनि उसले नसा खान छोडेको 8-10 दिन 10-15 दिनपछि मात्र उसलाई दिन सकिन्छ, बुझाउन सकिन्छ। त्योभन्दा अरू अप्सन केही पनि छैन। विद्यालयलाई सचेत गराएर सकेसम्म हामीले खैनी, चुरोट, सुपारीधरि पनि खानु हुँदैन, यसले ज्यान लिन्छ भनेर देखाएर हुन्छ कि स्टार्टिङ त हाम्रो सुरुवात त हाम्रो त सुपारीबाटै भएको थियो नि त, खैनी नैबाट भएको थियो नि त, चुरोटैबाट भएको थियो नि त। हुँदा हुँदा गाँजा हुँदा हुँदै ब्राउन सुगर हुँदा हुँदै तपाईँको छोराछोरी जेलमा छ अहिले, कसैको कसैको अकालमा ज्यान गएको छ, कसैको एक्सिडेन्ट भएर मरिरहेको छन्। यही कमल गाउँपालिकाको हेर्ने हो भने छोराले बाउ काटेको यिनीहरू आँखै अगाडि हिजो आजभन्दा 6-7 महिना अगाडिको उदाहरणै हेर्ने हो भने आजभन्दा 1 महिना अगाडि हाम्रो 3जना भाइहरू यहाँ अमरडाँगीका भाइहरू 3जना झिलझिलेमा गएर एक्सिडेन्ट भएर, बाइक एक्सिडेन्ट भएर 3जना अन the spot मरेको देखेको छ हामीले। त्यो के कारणले भयो होला त? बाइक कुदाउन नजानेर हो त? बाइक कुदाउन नजानेको थियो भने त्यहाँसम्म कसरी पुग्यो उनीहरू? यो सम्पूर्ण नसाको कारणले गर्दा, सम्पूर्ण लागु तथा मादक पदार्थको कारणले गर्दा। एक अर्को कुरा लागु पदार्थ भन्नुहुन्छ सरले भने जस्तै मादक पदार्थ सबैभन्दा ठुलो झन् भयङ्कर खालको नसा हो। त्यसले झन् सिधै मान्छेको ज्यानै लिन्छ। त्यो मात्र नभएर सोसल ड्रिङ्कर बनाउँछ, अनि फेरि अर्को छोरालाई पनि त्यही सिकाउँछ, अर्को नातिलाई पनि त्यही सिकाउँछ, पल्लो घरलाई पनि त्यही सिकाउँछ, माथिल्लो घरलाई पनि त्यही सिकाउँछ। त्यसै कारणले गर्दाखेरि सबै हामी, तपाईँ हामी सबैजना लाग्यौँ भने राज्य पनि लाग्नु पर्यो, स्थानीय सरकार पनि लाग्नु पर्यो, सम्पूर्ण सङ्घ संस्था।
रोशन भट्टराईपछि अब चाहिँ कार्यक्रम अन्त्य अन्त्यतिर आउँदै थियो। कार्यवाहक वडा अध्यक्ष नवीन राईले आफ्ना कुराहरू राख्नुभयो।
कार्यक्रम सबै ठाउँमा प्रभावकारी हुन नसकेको प्रति उहाँको गुनासो थियो। शैक्षिक संस्थाहरूमा गरिएको कार्यक्रम प्रभावकारी रह्यो। टोल विकास संस्थाहरूलाई समेटेर गरिएको कार्यक्रम सबै ठाउँमा भने जस्तो प्रभावकारी रहेन। अब सहभागीहरूले यो कुरा बुझेर गएर आफ्नो टोल क्षेत्रमा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना प्रवाह गर्नुपर्ने उहाँले बताउनुभयो। लागु औषध दुर्व्यसन, मादक पदार्थ सेवन, यसको जुन समस्या छ सबै मिलेर मात्र यसलाई हटाउन सकिने कार्यवाहक वडा अध्यक्ष राईको भनाइ थियो। एकपटक सुनौ कमल 4का कार्यवाहक वडा अध्यक्ष नवीन राईका कुरा।
यो जनचेतनामूलक कार्यक्रम लागु औषध विरुद्धको लागु सम्बन्धी हामीले जुन कार्यक्रमहरू प्रभावकारी रूपमा हुन्छ र प्रभावकारी रूपमा गर्न सकिन्छ र वडाले हामीले प्रचार प्रसार गरेर यो कार्यक्रमको हामीले आयोजना गऱ्यौँ। तर आज हामीले आयोजना गर्दै गर्दा स्कुलमा हामीले प्रभावकारी रूपमा दिन सकेनौँ, विभिन्न टोलमा पनि दिन सकिन्छ भनेर टोल विकासको अध्यक्षज्यूहरूलाई पनि पत्र काट्यौँ। विभिन्न हामीले सामाजिक सञ्जालमा टोल विकासको ग्रुपिङमा पनि हाल्यौँ। सम्पूर्ण गर्ने कामहरू कतिपय त मैले 15-20 जनालाई व्यक्तिगत रूपमा पनि यो पत्रहरू ट्याग गरेर पठाएँ। र हरेक कुराहरूमा के छ भने हामीले यो कार्यक्रम भनेको हामीले यो वडा र निस्वार्थ यो जनप्रतिनिधिको निम्ति होइन, यो हामीले समाजको लागि गर्न खोजेको, समाज परिवर्तनको लागि। समाज सँगसँगै हाम्रा कतिपय भाइ बहिनीहरूले मनस्थिति बिगारेको हुनसक्छ, त मनस्थिति बिगारेको भाइ बहिनीहरूलाई हामीले अलिकति केही न केही सुधारात्मक रूपमा दिन सकिन्छ कि भनेर हामीले कार्यक्रमको आयोजना गरेको। आज अघि हाम्रो प्रशिक्षक सरले भन्नुहुँदै थियो, हाम्रो अघि गिरा सरले भन्न जानुभयो, हामीले मेरो घरमा मात्रै होइन, हाम्रो घरमा पल्लो घर वल्लो घरमा पनि छ है भन्ने कुरो बुझ्नुपर्छ। कतिपय हाम्रै घरमा पनि होला, मलाई थाहा छ, तर हाम्रो घरमा हुँदाखेरि हामीले चासो दिने, अरू घरमा हुँदा चासो नदिने होइन, सबै हाम्रो घरमा नै सोच्नुपर्छ। यो जबसम्म हामीले मनस्थिति लिन सक्दैनौँ तबसम्म हुन सक्दैन। हामीले यहाँ धेरैवटा टोल विकास अध्यक्षहरू हुनुहुने, प्रत्येकलाई पत्र पुगेको छ, तर टोल विकासको अध्यक्षज्यूहरू आउनु भएको छैन। ताकि यो एउटा टोल विकासको अध्यक्षज्यूले यो कार्यक्रम लिनुभयो भने भोलि गएर आफ्नो टोलमा उहाँले प्रचार प्रसार गर्न सक्नुहुन्छ नि त, आफ्नो टोल विकास समितिलाई भन्न सक्नुहुन्छ नि त, बाबा यो हो नि त। अब जुन 13वटा टोल विकास मध्येमा यहाँ साबिक 4 र साबिक 6 को हामीले आयोजना गरेका, यहाँ 4 3 7 को टोल विकासको आयोजना हो, तर 7वटा टोल विकासको अध्यक्षहरू पनि आउनुहुँदैन। तर हामीले समय सापेक्ष उहाँहरू आउन सक्नु भएन होला, तर पनि प्रतिनिधित्व रूपमा पठाएर आफ्ना टोलका पदाधिकारीहरूलाई पठाउनु पर्थ्यो र बुझेर केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। अब यहाँ टोल विकासको अध्यक्षज्यूहरूले आफ्ना टोलको योजनाहरू गर्नुहोस्, कार्यक्रम गर्नुहोस्, मिटिङमा बोलाउनुहोस्, हामीलाई भन्नुहोस्, हामी यो शान्त प्रशिक्षणका प्रशिक्षकज्यूहरूलाई हामी बोलाइदिन्छौँ। तपाईँहरूलाई त्यहाँ पठाएर तपाईँहरू टोलमा कार्यक्रम गर्नुहोस्, 1 घन्टा 2 घन्टा गर्नुहोस्। यो हामीले सुधारात्मक रूपमा तपाईँ हामी बिचमा नै जबसम्म खट्न सक्दैनौँ तबसम्म केही पनि हुँदैन। हामीले नै गरेनौँ भने कसले गर्दैन त? यो त सबै जिम्मेवार तपाईँ हाम्रो सबैको होइन र। त्यस कारणले गर्दा सबै सङ्घ संस्था, आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सम्पूर्ण एकमुष्ट रूपमा तन मन धन दिएर नङमासुको सम्बन्ध राखेर यो जुन कार्यमा हामीले सफल हुनका लागि खट्यौँ भने अनि मात्र सफल हुनेछौँ। यो वडाले गरेर यो टोल विकासले मात्रै गरेर हुनेवाला छैन, तर सबैले गर्ने प्रयास चाहिँ गर्नुपर्छ। र त्यस कारणले गर्दा अब आइन्दा कार्यक्रमहरू हामी आयोजनाहरू गर्नेछौँ। आयोजना गरेकामा तपाईँ हामी सबैले तन मन मिलाएर कार्यक्रममा अग्रसरता देखाउनु पर्दछ भन्ने कुरो तपाईँहरूलाई म अनुरोध र आग्रह पनि गर्न चाहन्छु।
कार्यक्रममा सहभागीहरूले पनि आफ्नो धारणा राख्नुभयो। सहभागीहरू मध्येबाट तोपगाछी मोडल स्कुलका प्रिन्सिपल गिरिराज बस्नेत ज्ञानेन्द्रले कार्यक्रमको आयोजना गरेकोमा वडा कार्यालय परिवारलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू बेला बेला आयोजना गरिरहनु पर्ने आवश्यकता औँल्याउनुभयो। एकपटक सुनौ सहभागीको तर्फबाट आफ्ना धारणा राख्नुभएका तोपगाछी मोडल स्कुलका प्रिन्सिपल गिरिराज बस्नेतका कुरा।
पटक पटक हुँदै गए भइरहे चाहिँ हाम्रो यस ठाउँमा पनि हामीले धेरै यस्ता घटनाहरू सुनेका छौँ, देखेका छौँ। तर कतिले देखी देखी पनि सुनी सुनी पनि त्यसलाई फुचफुचाएर त्यो खासै केही पनि होइन भनेर जुन हामी हाम्रो समाज हाम्रो परिवार यसरी पछि परिरहेका छौँ। तर एक दिन त्यो अवश्य नै त्यो घटना र त्यो हामीले दुर्दशा देख्ने पाउनेछौँ र देखिरहेका पनि छौँ। तर पनि बाध्यतावश अब त्यो हाम्रो लुकिरहेको छ।
र यसरी हामीले चाहिँ यो सचेतना कार्यक्रममा चाहिँ अलिक व्यापक रूपमा प्रचार प्रसार गरेर विभिन्न अलिकति त्यही खालको सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ उपस्थित गराएर हामीले गर्न सक्यौँ भने हामीले अवश्य पनि यो समाजलाई, यो ठाउँलाई हामीले त्यस दुर्व्यसनबाट मुक्त गर्न सक्नेछौँ। तर सरले भन्नुभयो यदि लागिसकेको मान्छेलाई चाहिँ उपचारै गर्नुपर्छ भन्ने कुरा पनि आयो, त्यो पनि अब ठिकै होला। लागिसकेपछि उसलाई छुटाउनलाई केही न केही उपचार त गर्नै पर्छ, तर लाग्नु नदिनु नै हाम्रो ठुलो उपाय हो। र लाग्नु नदिनको लागि नै हामीले अब वार्डले जुन कार्यक्रम आयोजना गरेको छ, त्यस्तै अब हामीले टोल विकासले सम्मेलन गरेर जुन अहिले कार्यक्रम भयो, अझ यसलाई चाहिँ अब अझ टोलले यसलाई आफ्नो मिटिङहरूमा आफ्नो टोल सम्पूर्ण टोलवासीहरूलाई चाहिँ आफ्नै एउटा टोलमा चाहिँ एकबद्ध गरेर चाहिँ त्यहाँ अलिकति कुनै एउटा समय उपयुक्त मिलाएर चाहिँ हामीले त्यहाँ समाजलाई र टोलवासीहरूलाई समावेश गरेर उहाँहरूलाई बोलाएर चाहिँ हामीले लामो समय नै अलिकति क्षणिक समय आधी घन्टा एक घन्टा मात्रै गऱ्यौँ भने पनि केही न केही हामीले त्यस कुरा गर्न सक्नेछौँ। र आफ्नो सङ्घ संस्था, अब म आफ्नै स्कुलमा वरिपरिको कुराहरू भए लागु पदार्थहरू पनि हाम्रो बेचबिखन छैन र त्यहाँ पसलहरू पनि छैन। र मैले पनि एउटा सानो मेरो प्रायः प्राथमिक स्कुल हो 5सम्म, त्यहाँ पनि मैले आफ्नो नानी बालबच्चाहरूलाई मैले त्यो कुराहरू सिकाइरहेको छु। र अहिले जुन माथिसम्म गएका छन् त्यो बालबच्चाहरू त्यो पनि मेरो अहिलेसम्म राम्रै त्यहाँबाट निस्किरहेका छन्।
कार्यक्रम सम्पन्न भयो। हामीले सहभागीहरूको पनि प्रतिक्रिया लिने जमर्को गर्यौं। सहभागीहरूले पनि लागु औषधको समस्या गाउँ गाउँमा टोल टोलमा रहेको, मादक पदार्थ सेवनको समस्याले पनि गाउँ समाजको शान्ति सुव्यवस्थामा समस्या सृजना गरेको बताउँदै कार्यक्रम राम्रो भएको भन्दै खुसी प्रकट गर्नुभयो। सुनौ सहभागी लक्ष्मी आचार्यका कुरा। चेतनाको कार्यक्रम भइराखेको रहेछ होइन, त्यसैमा सहभागी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
अब के छ गाउँ समाजमा यस्तो समस्याहरू कतिको अनुभूत गर्नुभएको छ?
छ नि, गाउँघरमा यो समस्या परिराखेको छ मान्छेलाई। कतिका घरमा अब खाएर आएर बाउ कुटिराखेको छ, मारिराखेको छ, त्यस्तो छ।
अहिले तपाईँले यहाँ जस्तै केही कुराहरू जानकारी भए जस्तो अनुभूत भयो यहाँ सुन्दै गर्दाखेरि?
भयो। त्यही त, अब चाडबाडको बेलामा खाउँ न त, आज चाहिँ अब जस्तै अब नयाँ साल भयो, माघे सङ्क्रान्ति भयो, दसैँ तिहार भयो, यस्ता बेलामा आज खाउँ, यो बेलामा चाहिँ खाउँ, अरू बेला नखाउँ भनेर चाहिँ हामी आफै आमा बाउहरूले नै सिकाउँदो रहेछौँ क्या छोराछोरीहरूलाई। अब यस्तो हुन्छ, बाहिर पैसा दिएर पठायो, उनीहरूले पैसा माग्दाखेरि जति पायो त्यतिखेर पैसा दियो भने उनीहरूले के खान्छन्, कस्तो खान्छन्, सङ्गतले कहाँ बोलाएको छ, हो त्यो कारणले गर्दा पैसा दिँदिनँ।
हजुर,
कतिपय ठाउँमा भएका पनि हुन्छन् होइन, अब कति केटाकेटी पनि बसेका हुन्छन्, अब गफ गरेर बसेका हुन् कि, अब शीतलमा बसेका हुन् कि, अनि अब लागु औषधै खाँदैछन् कि, त्यो पनि अब त्यहाँ बसेर आफूले त सुन्नेको हुँदैन। अब के गर्दैछन् यसो हेर्दा चाहिँ देखिन्छ, बाँसबारी उँधो बसेको, डिला उँधो बाँसबारीका बाटाका छेउछाउ बसेका त हुन्छन्, तर अब के गरे याद हुँदैन क्या।
यो वडाले कार्यक्रम आयोजना गरेछ होइन, राम्रै कार्यक्रम लाग्यो तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्यो, किनकि अब हामीले नै हाम्रा छोराछोरीलाई बिगार्दो रहेछौँ। आफू पनि खाने, छोराछोरीलाई पनि खुवाउने, आज त अलिकति खा भन्दै दिने, यस्तो कुरा गर्नु हुँदो रहेछ भनेर चाहिँ मलाई राम्रै लाग्यो।
आदरणीय श्रोतावृन्द, लक्ष्मी आचार्यपछि हामीले स्थानीय चक्रबहादुर गुरुङ जो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो उहाँसँग पनि छोटो प्रतिक्रिया लियौँ। कार्यक्रम आवश्यक रहेको र यस्ता कार्यक्रमले सचेतना प्रवाह गर्ने विचार राख्नुभयो। सुनौ स्थानीय चक्रबहादुर गुरुङलाई। एउटा कार्यक्रम रहेछ, यो के कार्यक्रम रहेछ, किन आउनुभयो तपाईँ?
यो दुर्व्यसन सम्बन्धी चेतनामूलक कार्यक्रम कमल गाउँपालिका वार्ड नम्बर 4 ले योजना गर्नुभएको रहेछ। यो कार्यक्रम साह्रै राम्रो र उत्तम लाग्यो मलाई चाहिँ, किनभने समाजमा धेरै घटनाहरू घटिसकिसकेको छ। यो दुर्व्यसनले गर्दा समाजमा ठुल्ठुलो घटनाहरू घटेको छ, चोरीको घटनाहरू भएको छ, अनि एक दुस्रा साथीभाइमा कुलतमा लागेर खुकुरी हानाहान काटाकाटको समान स्थिति आइपरेको थियो पहिला। अहिले केही चेतावनी कार्यक्रम गरेको कारणले गर्दाखेरि अलिक घट्दै गएको छ। पहिला पहिला त कुखुरा चोर्ने, साइकल चोर्ने, थाल भाँडाबटुको चोर्ने यस्तो धेरै यो समाजमा चल्यो र यो वार्डले जिल्ला प्रशासन कार्यालयबाट जो खटिएर आउने हुने प्रहरीहरू हुन्छ, चौकी, केर्खा चौकी, क्याम्पा चौकीहरूलाई जानकारी गराएर केही मात्रामा चाहिँ यो दुर्व्यवहार सम्बन्धीको भाइहरूलाई अलिक कन्ट्रोल गर्नुभयो।
अब जस्तै यहाँ आज बस्नुभयो, तपाईँले पनि एकछिन सुन्नुभयो, प्रशिक्षकका कुराहरू पनि सुन्नुभयो होइन? समस्या चाहिँ अलिकति हामी घरबाटै पनि निम्त्याइराखेका हुँदो रहेछौँ नि, अभिभावकले पनि माया गर्दा गर्दै पनि। कस्तो लाग्यो तपाईँलाई?
यो कुरो मलाई चाहिँ ठिक लाग्यो, किनभने हामी नै रहेछौँ, हाम्रो परिवार बालबच्चाहरूलाई सिकाउँदो रहेछौँ भन्ने कुराहरू चाहिँ अलिकति जानकारी भयो। यसो नगर्नुपर्ने रहेछ। चाडबाड आउँदा आफ्नो धर्म संस्कार गर्दाखेरि चाहिँ त्यो बेलामा बच्चाहरूलाई यो बारेमा चाहिँ सचेत गराउनु पर्ने रहेछ, किनभने यो हामी गलत बाटोमा जाँदै रहेछौँ। त्यसले गर्दाखेरि अब बच्चाहरूलाई चाहिँ हाम्रो संस्कारले मागेको छ भने नि बच्चाहरूलाई यो चाहिँ एउटा संस्कार मात्रै हो, तर खानु पिउनु चाहिँ हुँदैन है भनेर अहिले उहाँहरूले जो यो कार्यक्रम चलाउनु भयो त्योबाट हामीलाई धेरै जानकारी भयो सर। हाम्रो धर्म संस्कारले चाहिँ देवी देवतालाई पनि यो लागु पदार्थ चाहिँ अलिकति चढाउनु पर्छ र त्यहीबाट अलिकति आफ्नो शरीरमा छर्केर पिउनुपर्छ भन्ने संस्कार हुन्छ। तर अहिले चाहिँ त्यो धेरै कम हुँदै गएको छ। पहिला पहिला चाहिँ अनिवार्य गर्थ्यो, अहिले भने चाहिँ त्यो छोड्दै गइसकेको छ सर।
अहिले चाहिँ यसो चढाउने, आफूले सेवन चाहिँ नगर्ने भन्ने खालको तपाईँको चाहिँ परिवारमा पहिलेदेखि नै त्यो वातावरण भयो।
होइन, बाहिर आफूले नछुने नगर्ने, हजुर, वातावरण भएको कारणले अहिले चाहिँ त्यो वातावरण छैन सर।
अब के भन्नुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ? आज बसेर केही कुरा त तपाईँले पनि सुन्नुभयो, तपाईँ आफैमा सचेत नागरिक पनि हुँदै हुनुहुन्छ।
हजुर, त्यसले गर्दाखेरि म अब के भन्न चाहन्छु भने हाम्रो बच्चाहरूलाई सँगै राखेर खाने पिउने बारेमा पनि उनीहरूलाई राखेर खाने होइन, जसले खान्छ त्यो चिज चाहिँ गर्नु भएन। अनि जसले यो धर्म सम्बन्धी छ, यसरी पूजापाठ गर्दाखेरि मादक पदार्थ यसरी सेवन गर्नुपर्छ, यसरी चढाउनुपर्छ भन्ने चिज चाहिँ बिस्तारै बिस्तारै हटाउँदै लानुपर्छ। यो आफ्नो संस्कार त छँदैछ, जोगाउनै पर्छ संस्कार, तर पनि धर्मको नाममा यो कुलतमा फसाउनु चाहिँ अलिक गलत हो। त्यसले गर्दा म आफ्नो परिवार, आफ्नो यहाँको समाजलाई म के भन्न चाहन्छु भने यो कुलतबाट चाहिँ हामी जसरी हुन्छ बचाउँ, हाम्रो परिवारहरूलाई बचाउँ, हाम्रो बालबच्चाहरूलाई बचाउँ। अनि बालबच्चाहरू स्कुलबाट आउँदा कता जाँदैछ, के गर्दैछ त्योप्रति पनि ध्यान दिउँ। अनि आफ्नो छोराछोरीहरू के गर्दैछ, कसो गर्दैछ त्यो प्रति ध्यान दिएर दुर्व्यसन सम्बन्धी चाहिँ जो हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 4 ले जो कार्यक्रम चलाएको छ त्यो कार्यक्रमलाई सफल पार्नु पर्छ।
अन्त्यमा हामीले वडा सदस्य जमुना खतिवडासँग लागु औषध दुर्व्यसन तथा मादक पदार्थ विरुद्धको सचेतना कार्यक्रमको विषयमा केही छोटो प्रतिक्रिया लियौँ। अन्त्यमा सुनौ वडा सदस्य जमुना खतिवडालाई।
हाम्रो यो कमल गाउँपालिका वार्ड नम्बर 4 ले चाहिँ गाउँ गाउँ, घर घर, टोल टोल, बस्ती बस्ती, बाटाघाटा, चोकदेखि लिएर हाम्रो झाडी जङ्गलमा युवाहरू धेरै लागु दुर्व्यसनमा फसिराख्नु भएको हामीले रात दिन सुनिरहेका छौँ। घर घरमा आएर के गरिदिनुहुन्छ स्थानीय सरकारले भनेर आमा बुवाको चित्कार सुनेर हामी यो सहन नसकेर पनि थोरै बजेट छुट्याएर अलिकति भए पनि सचेतना कार्यक्रम गरौँ न त भनेर हामीले गरेको थियौँ। हामीले जम्मा 13वटा टोल विकासलाई 3टा विभाजन गऱ्यौँ। 3टा गरेर 3-3वटा गरेर 2 ठाउँ र यहाँ 7वटा गरेर एक ठाउँ गरेर जम्मा टोल विकासलाई 3 ठाउँमा विभाजन गरेर गऱ्यौँ भने 2टा स्कुललाई हामीले राख्यौँ। हाम्रो सरस्वती मावि र हाम्रो फोनिक बोर्डिङ स्कुल गरेर गऱ्यौँ। यसमा चाहिँ एकदम अब फसिसकेकालाई त औषधि नगरी उपाय नहुने नै रहेछ, हामीले यहाँ प्रशिक्षकहरूको भनाइ सुन्दा होइन। तर लाग्न नदिउँ, उपाय बचाउँ कसरी हुन्छ, जनचेतना फैलाउँ। धनीमा त थियो थियो, गरिब गुरुबामा फसिसक्यो, एकदम सुकुम्बासीमा गइसक्यो, यो परालको आगो जस्तो सल्किसक्यो भन्ने यो कुराले गर्दा अलिकति न्यूनीकरण केही न केही त रोकथाम हुन्छ कि भन्ने लक्ष्य लिएर चाहिँ हामीले यो कार्यक्रम गर्दै आएका हौँ।
कस्तो रह्यो, जस्तै सहभागिता कस्तो रह्यो? अब विभिन्न ठाउँमा कार्यक्रम गर्नुभयो होइन, प्रत्येक टोललाई सहभागी गराएको, विद्यालयलाई सहभागी गराएको भन्ने कुरा छ, कस्तो रह्यो सहभागिता?
सहभागिता भनेको अब यो अहिलेको धान उठाउने समय भएर हो या के भएर हो, जे होस् चासो राख्ने, मेरो घरमा नआओस् भन्ने आमा बुवा चाहिँ आउनु नै भयो। अब आफूले सोचे जस्तो सहभागिता चाहिँ पक्कै पनि भएन। स्कुलमा चाहिँ अब त्यहीँ विद्यार्थी भएको कारणले गर्दा भएर होला स्कुलमा चाहिँ साह्रै राम्रो भयो। टोल टोलमा पनि अब यतिको ठिकै मान्नु होला, अहिलेको समय परिस्थिति बर्खाको झरी भए पनि सामान्य सामान्य नै रह्यो। नबुझेर हो या बुझेर हो, अब हामीले सोचे जस्तो चाहिँ अलिक भएन, आइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। उहाँहरूले अब यो कुरा लगेर टोल टोलमा हाम्रो टोलको मिटिङमा चाहिँ बोलाइदिनु भयो, हामीलाई खबर गर्नुभयो भने हामी अझै पनि शान्त प्रतिष्ठानसँग समन्वय गरेर टोल टोलमा पनि लाने यो चाहिँ धारणा लिएका छौँ। उहाँहरूले 1 घन्टा 1.5 घन्टालाई हामी निःशुल्क पनि गरिदिन्छौँ यो कार्यक्रम भन्नुभएको छ। अब यो चाहिँ टोलले हामीलाई पनि अलिकति समन्वय गर्नुपर्ने जस्तो लागेको छ। बुझ्नेले त पक्कै बोलाउनुहुन्छ होला जस्तो लागिरहेको छ। धेरै विकृति फैलिएको ठाउँमा चाहिँ बोलाउनु नै हुन्छ होला पक्कै। त्यसरी चाहिँ रह्यो। अब स्कुलमा विद्यार्थी भनेको त 8, 9, 10 क्लास गर्दा अब लगभग 200-250 200-250को हारमा यहाँ हाम्रो सामुदायिक स्कुलमा त झन्डै घचाघच थोरै ठाउँ भए जस्तै भयो क्या। बाक्लो गर्मी, बच्चाहरू हल्लाहुल्ला धेरै नै भयो। हिजो फोनिक्समा चाहिँ लामो हल भएकोले त्यहाँ चाहिँ सहज भयो, राम्रै भएको थियो। अब समुदायमा पनि ठिकै हो। अब सबैतिर फेरि फेरि हामीले अर्को साल पनि गऱ्यौँ भने अलिक हुन्छ होला जस्तो लागेको छ।
यो कार्यक्रमले केही सचेतना प्रवाह गर्न सकियो जस्तो अनुभूत चाहिँ भएको छ?
आफूलाई चाहिँ भएको छ होइन। अब हुन त को को मान्ने र कसले मानिदिनुहुन्छ होला र खानेलाई त छेक्न सक्दैन, देखेर अगाडि आएर पनि खाइदिनुहुन्न होला। जति पीडित आमा बुवा रोइराख्नु भएको छ, जिउँदो लास बनिराख्नु भएको छ, उहाँहरूलाई त अब जहाँसम्म जलेको मनलाई र पनि त्यो खाइदिने र प्रयोग गरिदिने भाइ बहिनी चाहिँ आइदिनु भएको भए चाहिँ धेरै हुने थियो कि यो कुरामा चाहिँ। र पनि धेरै राम्रो नै गऱ्यौँ जस्तो लाग्छ।
वडा सदस्यको प्रतिक्रिया लिइसकेपछि हामी पनि कार्यक्रम स्थलबाट कार्यालयतर्फ प्रस्थान गर्यौँ। यो कार्यक्रम सम्पन्न गरेको छ वडा नम्बर 4ले। देशव्यापी रूपमा लागु औषध दुर्व्यसनको समस्या देखिएको छ। समाजमा जागरण ल्याउन जरुरी छ। मादक पदार्थ सेवनले पनि गाउँघरमा शान्ति सुव्यवस्थामा खलल पुर्याएको अवस्था देखिन्छ। त्यसकारणले गर्दाखेरि वडा नम्बर 4ले यो राम्रो कार्यक्रम सम्पन्न गरेको छ। वडा परिवारलाई धन्यवाद छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ श्रोता महानुभावप्रति पनि कृतज्ञता व्यक्त गर्दै यसपालिको कमल गाउँपालिका वडा नम्बर 4 गतिविधि विशेषबाट बिदा माग्ने बेला भएको छ। सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।